एनएमएप्रति नवयुवा डाक्टरहरूको विश्वास चाहिँ गुमेको छ, धरमराएको छ भनेर आइरहेका हुन्छ, होइन? त्यो विश्वास फर्काउने उपायबारे पनि तपाईँको एजेन्डा पर्छ कि पर्दैन?
बिल्कुल छ। त्यही एउटा मात्र शर्तमा म अध्यक्ष बन्नलाई रेडी भएको र मैले टिम फर्मेसन गरेको हो। मलाई अब तपाईँहरूलाई थाहा छँदैछ, म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको फर्मर भाइस चान्सलर पनि हो। मैले त्यहाँ अब आफैले भन्ने कुरा भएन, मैले आफ्नो जीवनको महत्त्वपूर्ण समय 11 वर्ष कर्णालीमा बसेर एउटा medical university, medical full fledged medical school बनाउनलाई मैले जसरी योगदान दिएँ, मेरा धेरै बाटाहरू थिए अगाडि बढ्ने, तर मलाई कस्तो लाग्यो भने कोही न कोहीले त चेन्जको इनिसिएटिभ लिनु पऱ्यो मेडिकल फिल्डमा। कोही पनि त्यस्तो अगाडि नसरेपछि अब एनएमएको जुरिडिक्सन अनुसार एनएमएले आइदर लबी गरेर अर प्रेसराइज गरेर एकदम धेरै कुराहरू गर्न सक्ने मैले देखेर मैले त्यही अब चाहिँ एनएमएको ओनरसिप फिल भएन यङ डक्टर्सहरूमा, हाम्रो यङ मात्र होइन, सिनियर डाक्टर साहबहरूमा, सबै चिकित्सकहरूमा भनेर त्यो ओनरसिप फिल गराउनलाई र साँच्चीकै एनएमए भनेको चिकित्सकहरूको लागि हो है, नेपाल गभर्मेन्टले जसरी जे गरिरहेछ त्यसमा सप्लिमेन्ट गर्ने, त्यसमा एड गर्ने, त्यसलाई एडिट गराउने, त्यसलाई अझै सजेसन दिएर अगाडि बढाउने काम एनएमएले गर्छ भनेर प्रुभ गर्नलाई र मैले देखेको, मैले धेरै ठाउँ भने मेडिकल सेक्टर मैले देखेको 20-25 वर्ष हो। यो 20-25 वर्षमा जसरी एनएमएले मेडिकल फ्रेटर्निटीलाई काम गर्यो नि, त्यो 20-25 वर्षभन्दा दोब्बर तेब्बर अबको आगामी 3 वर्षमा गर्न सकिन्छ भन्ने कन्फिडेन्सका साथ म अगाडि आएको र हाम्रो टिम अगाडि बढेको छ। अब टिम मङ्गलको हेर्नुभयो भने पनि हेड काउन्ट गरेर हजुरहरूले इभ्यालुएट गर्नुभयो भने पनि विगतमा मेडिकल सेक्टरको लागि धेरै गरिसकेका र गर्ने पोटेन्सियल भएका साथीहरूको टिम बनेको छ। त्यो भएर त्यही केही भएन है भन्ने भाष्य चिर्नलाई र एनएमए हाम्रो है, सबैको एनएमए हो है भनेर फिल गराउनलाई, त्यो बोध गराउनलाई नै टिम मङ्गल अगाडि आएको।